राजु गिरीको निर्देशनमा निर्माण भएको चलचित्र ईश्वरको ट्रेलर सार्वजनिक भएको छ। अन्तर्जातीय प्रेममा प्रेमी प्रेमिका परेपछि उत्पन्न हुने समस्यालाई ट्रेलरमा देखाइएको छ। कस्तो छ त ट्रेलर? गुपचुप प्रेम, परिवारको डर, केटाले गर्ने आँट, परिवारको अवरोध अनि एउटा परिवारले अर्को परिवारलाई दिने चुनौती। यो कथा नेपाली दर्शकले कति हेरे 60को दशकसम्म? उस्तै डायलग, उस्तै अभिनय, गीत पनि उस्तै, कथावाचनको शैली उस्तै, कति हेरे दर्शकले लुट आउनु अगाडि? जुन शुक्रबार चलचित्र रिलिज भए पनि, जुन निर्देशक र कलाकारका चलचित्र आए पनि यही होइन कथा? हो हो। समय फेरियो, चलचित्रका दर्शक फेरिए, दर्शकको बुझाइ फेरियो, सिनेमा हेर्ने नजर फेरियो अनि सिनेमा पनि फेरिए। सिनेमाका कथा फेरिए, कथा भन्ने शैली फेरिए, अभिनयको ढाँचा पनि फेरियो। तर कसैले फेरि उही समय फर्काउँछु, शैली र टेस्ट फर्काउँछु भन्यो भने त्यो सम्भव होला र? सायदै होला। सम्झिएर नोस्टाल्जिक हुनु बेग्लै कुरा, दर्शकले पत्याउनु अलग कुरा। दोस्रो पक्ष चाहिँ बलियो भयो भने के हुन्छ? प्रष्टै छ, सिनेमा चल्दैन। शुक्रबार रिलिज भएको चलचित्र ईश्वरको कमजोर ट्रेलरले यही सम्भावना सङ्केत गरेको छ। सम्पादकले राम्रो ट्रेलर काट्न नसकेको हो भने फरक नतिजा आउला, आओस् पनि। दिव्य कङ्गना फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा हरिबहादुर थापाको निर्माण रहेको छ। भोजराज देवकोटाको पटकथा तथा संवाद रहेको छ भने चलचित्रमा ध्रुव थापा, सुनिल थापा, बुद्धि तामाङ, अनु शाह, सबिन बास्तोला, माउचे गुरुङ, पृथ्वीराज प्रसाई, रविन्द्र झा, क्रिस्टी गुरुङ लगायत कलाकारको अभिनय रहेको छ। लक्ष्मी कुँवर थापाको प्रस्तुतिमा निर्माण भएको चलचित्रबाट अभिनेत्री अनु शाहले 5 वर्षपछि अभिनयमा कमब्याक गरेकी छन्। चलचित्रमा अर्जुन पोखरेल, राजेन्द्र बजगाई र बीपी वाग्लेको सङ्गीत, कविराज गहतराज, देवेन्द्र पाण्डे र सुरेश पाण्डेको कोरियोग्राफी रहेको छ। रामेश्वर हुमागाईको छायाङ्कन र देव महर्जनको द्वन्द्व निर्देशन रहेको चलचित्रको वितरण आरआर फिल्म्सले गर्दैछ। चलचित्र यही साउन 11 गतिबाट प्रदर्शनमा आउँदैछ।